दर्शक महानुभावहरू नमस्ते, म नारायण कार्की र आज नेपाल महिला सङ्घले गर्नुभएको कार्यक्रममा म सहभागी हुन पाउँदाखेरि म खुसी नै छु र यस्तो कार्यक्रमहरू अरू बेला पनि सधैँ गर्नुहोस्, सधैँ त नभनौँ, अब यस्तै कुनै सिजनहरूमा आउँदा आगामी सिजनहरूमा पनि यसरी नै यो कार्यक्रमहरू गरेर धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूलाई आमन्त्रण गरी मजाले नाचगान गरेर मनाउनुहोस्, मेरो यो शुभकामना छ। आज मलाई पनि हजुरहरूले बोलाउनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो आयोजक टिम, पुरै टिमलाई नै।
It sound right, boy.
र म अर्को पनि के भन्न चाहन्छु भने कृपया गरेर मेरो यो च्यानललाई पुर्वी नेपाल भिडियो पोइन्टलाई सब्सक्राइब, सेयर धेरैभन्दा धेरै गरिदिनुहोस्, किनभने म यस्तै यस्तै खालका भिडियोहरू तपाईँहरू सामु ल्याइराख्छु र तपाईँहरूलाई म मनोरञ्जन गराउँछु। मेरा अन्य कन्टेन्टहरू पनि छन्, यो च्यानलमा गएर हेर्नुहोस्, कुन कुन भिडियो मनपर्छ त्यो मजाले सर्च गरेर हेर्नुहोस् र भन्न म चाहन्छु। र यहाँहरूको दिन शुभ रहोस्।
धन्यवाद दिन चाहन्छु। अरू कुरा त अब के गर्नु, यसै
नमस्ते नमस्ते। आज मैले यसो भिडियो गरिदिनु पर्यो भनेर नि अलिकति,
ल अब चाहिँ यसो यो
अनि युट्युबको लागि है, युट्युबको लागि।
खानेकुराहरू पनि अब पाक्दैछ होइन, तपाईँहरूले अब रमाइलो गर्नुहोला भन्दै अब हामीलाई यस कार्यक्रममा सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सधैँभरि हामीलाई वर्ष वर्षदेखि यसरी दिइरहनु।
पढ्न चाहिँ दिन्न यहाँ, छेलियो क्या एकचोटि मात्रै।
ए ल ल ल ल, ओके। हाम्रो ग्रुपमा खिच्नु एउटा आउनु। अन्त
अनि कौशल्या, अनि आजको यो कार्यक्रम कस्तो छ?
आजको कार्यक्रम एकदम धेरै राम्रो भएको छ। हाम्रो नेपाल महिला सङ्घबाट हाम्रो आज कार्यक्रम भएको होइन, आयोजना गरेको है, जस कार्यक्रम राम्रो भएको छ। आज हामीले यो तिज, विशेष तिज मनाउनु पाउँदा एकदम राम्रो, खुसी, हर्षित पनि छु। हाम्रो महिला दिदीबहिनीहरू सबैजना धेरै खुसी हुनुहुन्छ। हाम्रो नेपाल महिला संघ हाम्रो हुनुहुन्छ हाम्रो दिदी अध्यक्ष शुक्रा गुरुङ ज्यूलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि आगामी दिनमा हामीहरूलाई तिज कार्यक्रममा फेरि सहभागी गराउनुहुन्छ भन्ने आशा राख्दै केही शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
हाम्रो सुक्रा दिदीलाई पनि भन्नु।
तपाईँ पनि भन्नुहुन्छ
नमस्कार हजुर।
केही दुई चार कुरा भनिदिनुहुन्छ कि?
यस आज हाम्रो यो तिज विशेष कार्यक्रम चाहिँ म नगर समितिले गरेको कार्यक्रम एकदम रमाइलो भव्य 20वटा वार्डलाई समेटेको थियो। यस 20वटा वार्डबाट आइदिनु भएको छ, एकदम खुसी लागेको छ। 150 महिलाहरू हामी भेटघाट गरेर एकदम शुभकामना आदान प्रदान गर्न पाएका छौँ। एकदम खुसी लागेको छ। यसमा चाहिँ हामीलाई अरू अब आउने दिनहरूमा पनि यस्तो कार्यक्रम गरिरहन पाऊँ भन्ने हाम्रो अध्यक्ष शुक्लाजीलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
धन्यवाद।
हजुर, म चाहिँ
दुई चार कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
अब यसलाई खाएको अब खाएको भन्ने चिनो लानु पर्यो नि त, पुछ्ने छैन, बोकेन, के गर्नु? यहाँ चेलीबेटीहरूले खुवाएको भनेर यहाँ अलिअलि चिनो राखेको थियो, यो पनि गयो क्या चेलीबेटीहरूलाई। अलिकति यताको सिनहरू खिच्नु पर्थ्यो, खाएको पनि आयो है। लु लु मजाले खानु,
हुन्छ, एकदम राम्रो छ।
खानुपर्छ नि। लु लु मजाले खानुपर्छ।
खाइ पो सकि म
होइन ठिक छ ठिक छ, खानुपर्छ, खानुको लागि हो यो।
खानु बोलाउनु भएको थियो।
हाम्रोमा कतै आउँछ कि माइसो
ल ल बाल्ला आएको, धेरै धेरै राम्रो आएको। कति बाल्ला आयो भनेको। ल नमस्ते अध्यक्षज्यू, अनि आजको यो कार्यक्रम हजुरलाई कस्तो लाग्यो, कसरी म्यानेज गर्नुभयो, दुई चार कुरा भनिदिनुहुन्छ कि?
अब नमस्कार, म चाहिँ इटहरी उपमहानगरपालिकाको कार्यवाहक अध्यक्ष महिला सङ्घको। अब यो म्यानेज गरेको चाहिँ अब हामीले एक दुई दिन अगाडि चाहिँ अब हामीहरूको अलिअलि सहयोग रकमले चाहिँ मैले महिलाहरूलाई चाहिँ 20वटा वडाका महिलाहरूलाई चाहिँ मैले एक ठाउँ राखेर भेटघाट कार्यक्रम पनि तिजको दर खाने कार्यक्रम पनि एकैसाथ राखेको छु।
हजुर
तर जे होस् महिलाहरू सबैजना भेला हुनुभयो, 200-250 महिलाहरू।
हजुर,
यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आउँदो वर्ष पनि मैले यो यसरी नै तिज मनाउने आशा राखेको छु।
यसरी नै
उहाँहरू आइदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। जय नेपाल।
धन्यवाद छ, तपाईँले दुई चार कुरा राखिदिनु भयो। हस् त।